नमस्कार, नमस्कार। हजुरकै फेभरेट डक्टर तानिया फेरि उपस्थित भइसकेको छु। सो अहिले चाहिँ सामाजिक सञ्जालमा ग्लास स्किन एकदमै प्रचलित छ र यो एउटा कोरियन ट्रेन्ड हो। ग्लास स्किन भन्नाले के बुझिन्छ त? यस्तो स्मुथ र यस्तो ग्लोइङ स्किन कि हजुरको अर्को मान्छेले हेर्दाखेरि चाहिँ टल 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 ग्लास जस्तै टल्किने स्किनलाई चाहिँ हामी ग्लास स्किन भन्छौँ। तर के साँच्चीकै रियलिस्टिक छ त? ग्लास स्किन अचिभ गर्न सकिन्छ त? सकिँदैन, because हाम्रो स्किनमा हजुरको पोर्स हुन्छ, टेक्स्चर हुन्छ, स्कार हुन्छ, डार्क स्पट्सहरू हुन्छ। सो ग्लास स्किन भनेर ठ्याक्कै ग्लास जस्तो चाहिँ अचिभ गर्न गाह्रो छ र कति फोटोहरू चाहिँ हजुरको हेभी फिल्टर राखेर पनि बनाइएको हुन्छ। तर ग्लोइङ, स्मुथ र हजुरको ब्राइट स्किन अचिभ गर्नको लागि चाहिँ म हजुरहरूलाई पाँचवटा टिप्स दिन जाँदैछु। त्यो फलो गर्नुभयो भने डेफिनेटली हजुरको स्किन चाहिँ क्लोज टु ग्लास हुन्छ, ग्लासै चाहिँ हुँदैन। स्टेप नम्बर 1, बिहान एभ्री मर्निङ हजुरले एन्टाइअक्सिडेन्ट सिरम युज गर्न सक्नुहुन्छ। सुट हुन्छ भने भिटामिन सी, सुट हुँदैन भने, ओइली एक्ने प्रोन स्किन छ भने नायसिनामाइड अथवा resveratrol ferulic acid. Step number 2, बेलुका इभिनिङमा चाहिँ एभ्री नाइट हजुरले एजिलिक एसिड युज गर्न सक्नुहुन्छ। यसले चाहिँ हजुरको एक्ने पनि कम गर्छ, रेडनेस पनि कम गर्छ र पिगमेन्टेसन पनि कम गर्छ। स्टेप नम्बर 3, हप्ताको दुई पटक जेन्टल एसिड्सले हजुरले आफ्नो स्किनलाई एक्सफोलिएट गर्नुहोला। सो ड्राई स्किन छ भने ल्याक्टिक एसिड, सेन्सिटिभ स्किन छ भने म्यान्डेलिक acid, oily acne prone skin छ भने salicylic acid. Step number 4, हप्ताको तीन पटक राति चाहिँ हजुरले रेटिनल अथवा अब प्रेसक्रिप्सन रेटिनोइड्स, जुन चाहिँ हजुरको डक्टरले प्रिस्क्राइब गर्नुहुन्छ, हाइलुरोनिक एसिड, प्रोपाइलिन ग्लाइकल, ग्लिसरिन भएको मोइस्चराइजर चाहिँ मजाले एकदम जेनरसली हजुरले बिहान बेलुका अप्लाई गर्नु होला। स्टेप नम्बर 5, बिर्सिनै नहुने र ग्लास स्किनको लागि one of the most important step, sunscreen। Sunscreen लगाउनै पर्यो, स्किप गर्न भएन र रिअप्लाई गर्नु पर्यो। I hope this helped. Bye bye.